हेलो, नमस्कार नमस्कार। म राज धमला निश्चल ओखलढुङ्गी। विशेष गरी 2079 सालको यो कान्छो चाड फुलै फुलको पर्व भनेर मनाउने गरिन्छ दीपावलीलाई। हामी देश छोडेर प्रवासमा रहे पनि आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि ड्युटी 10 घन्टा 8 घन्टा जसले जति गर्छ त्योभन्दा बाँकी रहेको समयलाई हामीले म्यानेज गरेर यसरी चेलीहरूको हातबाट टिकाकरणसँगै फुलमाला लगाइएको छ। र प्रवास खाडीमा विशेष गरी कतारको गर्मीसँग मरुभूमिको एउटा बालुवाको चाङ हुन्छ भनेर धेरै साथीभाइ मित्रहरूले भन्नुहुन्थ्यो। म 2014मा आएर 15-16 2 वर्ष चाहिँ यता बसेर यहाँको अनुभव, यहाँको चाहिँ रहनसहनलाई लिइसकेको थिएँ। र फेरि 2022को यो वर्ल्ड कपको तयारी भइरहेको छ, त्यही बिचमा चाहिँ कतार आएको छु। र कतारमा आएर पनि आफ्नो सिप क्षमता दक्षता अनुसारको काम खोजेर आफू सेटल भइसकेको छु र म काममा ड्युटीमा जोइन भएको छु। र यो चाडबाड हाम्रो एउटा राष्ट्रिय नेपालीहरूको राष्ट्रिय महान चाडको रूपमा हामीले दीपावलीलाई मनाउँछौँ। मलाई बिदा छुट्टी दिनुहोला। मेरा बहिनीहरू घरदेशमा हुनुहुन्छ, मेरा बा आमा भाइहरू सबै घरदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, तर पनि म यहाँ परदेशमा भएपछि पनि मसँग त्यस्ता चेलीबेटीहरू धेरै चेलीबेटीहरू हुनुहुन्छ जसले इमान्दार राम्रा माइतीको हित चाहने चेलीहरू हुनुहुन्छ। र हामी पनि चेलीको हित चाहने, दुःख परेका चेलीहरूको साथ सहयोग गर्ने, प्रवासमा रहेका चेलीहरूसँग भलाकुसारी गर्दै एउटा बाँकी रहेको समयमा चाहिँ आफ्नो चाडबाडलाई मनाउँ भनेर लागि पऱ्यौँ। र जसमध्ये हाम्रा केही साथीहरू उहाँका बहिनीहरू हुनुहुन्थ्यो। प्रिय मित्र सन्तोष साथी हुनुहुन्छ, सन्तोष बर्देवाजी, उहाँले पनि रिक्वेस्ट गरेर ल एउटा चाडबाडलाई मनाउँ भन्नुभएको थियो। हामी चाडबाड मनाउनुको लागि उहाँको बहिनीको रुममा गयौँ। उहाँको बहिनी पनि मेरो बहिनी एकजना नेपाली हुनुहुन्छ। नेपालीसँगै हामी प्रवासी पनि छौँ। प्रवासमा रहेर पनि यसै गरी नेपालको जस्तो अनुभूति गरेर देउसी भैलो खेलेर त्यति रमाइलो गर्न त पाइएन, तर पनि यो खाली निधार राख्न सकिएन। कतिपय मान्छे भन्नुहुन्छ आफ्नो चेली छैन, चेलीबेटी छैन, कसरी टिका लाउने, के गर्ने। तर आफ्नो सम्झियो भने यो संसार ब्रह्माण्ड दुनियाँ नै आफ्नो छ, दुनियाँ नै मेरो छ। र मलाई लाग्छ म कतारमा भए पनि म नेपालको कुनै कुनामा बसिरहेको छु अथवा आफ्नै घरमा बसिरहेको छु, मेरो ओखलढुङ्गाको कुना काप्चामा हिँडिरहेको छु, डुलिरहेको जस्तो मलाई त्यस्तो भान फिल भइरहेको छ। आफू राम्रो त दुनियाँ जगत राम्रो र हामीले राम्रा काम गर्नुपर्छ। यहाँको राज्य, यहाँको सरकार, यहाँको चाहिँ प्रशासनलाई असर पर्ने त्यस्ता इलिगल काम हामीले गर्नु हुँदैन। लिगल्ली काम गरेर हामीले राम्रो काम गऱ्यौँ भने हामीले हरेक नागरिकले आफ्नो धर्म संस्कृतिलाई जोगाउने बचाउने भनेको त्यो नैसर्गिक अधिकार कुरा हो, मानव अधिकारको कुरा हो। र हामीले कुनै जातिको कुनै वर्गको त्यो धर्म संस्कारलाई हिंसाको रूपमा हेर्नु हुँदैन। त्यसलाई सौहार्दपूर्णले चाहिँ हामीले बकरिद आउँछ, रमदान आउँछ, यहाँ पनि हामी त्यसै गरी भावना शुभकामना आदान प्रदान गर्छौँ। त्यसै गरी नेपालीहरूले मनाउने दसैँ तिहार चाडबाड र छठ विशेष पर्वलाई पनि यहाँका मुस्लिम समुदायहरू अथवा नेपाली प्रवासी मुस्लिम समुदायहरूले पनि शुभकामना आदान प्रदान गर्नुभएको छ भने यसलाई हामीले अनौठो मान्नु हुँदैन कि नेपालमा मात्रै रहेर मात्रै आफ्नो संस्कृति आफ्नो धर्म संस्कृतिलाई जोगाउनुपर्छ भन्ने कुरा छैन। हामी प्रवासमा होस्, हामी युएस होस्, अमेरिका होस्, हामी युए दुबई होस्, बहराइन होस्, साउदी होस् अथवा हामी जुनसुकै जापान, कोरिया जुनसुकै देशमा भए पनि हाम्रो पन नेपाली हो, यो मन नेपाली हो। त्यसैले हामीले हाम्रा संस्कृतिहरूलाई, हाम्रा सम्पदाहरूलाई हामीले जोगाउन सकिन्छ भन्दै यो भावनात्मक एउटा मेमोरीको लागि, सम्झनाको लागि तमाम तमाम फेसबुकमा रहेका सम्पूर्ण दर्शक श्रोता माझको लागि 2079 सालको दीपावली हामीले यसरी मनायौँ है। तपाईँहरू त ड्युटीमा कोही जानुभयो होला, बाध्यता छ, ड्युटीमा सबै मान्छेहरूलाई छुट्टी त्यसरी मिल्दैन होइन। केही केही चाहिँ कम्पनी, राम्रा कम्पनीहरूले एउटा राष्ट्रियता नेपालीहरूको होस् अथवा कुनै जातिको एउटा विशेष पर्वको बिचमा चाहिँ छुट्टी दिन्छ। तर मैले चाहिँ नेपाली फोरमेन सुपरभाइजरहरूसँग, मन्दुपसँग पनि रिक्वेस्ट गरेर सर ल मेरो चाहिँ चेली हुनुहुन्छ यहाँ, उहाँसँग म टिकाकरण गर्न जान्छु भनेर रिक्वेस्ट गरेर टाइम मिलाएको थिएँ। हस्, धन्यवाद। भिजिट नेपाल युट्युब च्यानलमा हामी यहाँहरूको गतिविधिहरू प्रसारित रहन्छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, एकचोटि भिडियो हेर्नुभयो भने मन पर्यो भने प्रवास खाडी परदेशीहरूले पनि यसरी रमाइलो गरेका छन् भन्ने भावना सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, राज धमला निश्चल ओखलढुङ्गालाई माया गरिदिनुहोस्। हस् त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।